आवाज रेडियो मध्य तराई 94.4 मेगाहर्ज।
हिजोको म र आजको म कति फरक छु। कसले बनायो होला यी हस्तरेखाहरू? कसले बनायो होला मुटु? कसले निर्माण गर्यो होला यो भाग्य? अब फर्केर आउँदैन ती दिनहरू। किन आउँदैन हरियाली मेरो जिन्दगीमा? किन सधैँ अँध्यारोले डेरा जमाउँछ मेरो जिन्दगीमा?
जिन्दगीले यसरी धोका दियो कि।
जिन्दगीमा कहिले हाँस्नुभयो होला, कहिले रुनुभयो होला। हो, मनै मनले कोरेको गोरेटोमा दौडिरहेको मायाका पाइलाहरू, तपाई हाम्रै जीवन्त भोगाई। कार्यक्रम कथा जिन्दगीको।
हरेक बुधबार राति 9:15 बजेदेखि 10 बजेसम्म।
कार्यक्रम कथा जिन्दगीको।
मुस्कानको कुनै मोल हुन्न, सम्बन्धको कुनै तोल हुन्न। मान्छेहरू भेटिँदै जान्छन् हरेक मोडमा अनि हरेक घुम्तीहरूमा, तर हर कोही तिमी जस्तो अनमोल हुन्नन् महेश। तिम्रो प्रेमले सरकारी अफिस नै बनाइदियो मेरो मुटुलाई। न काम गर्छ न अरूको कुरा सुन्छ, केवल तिम्रै लागि मात्रै धड्किदिन्छ, केवल तिम्रै लागि। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कथा जिन्दगीको पर्खाइमा बस्नुहुने तपाई सम्पूर्ण श्रोता मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम कथा जिन्दगीको लिएर उपस्थित भइसकेको छु म अबिनास थापा। कार्यक्रम कथा जिन्दगीको हरेक बुधबार राति 9:15 बजेदेखि 10 बजेसम्म तपाईँको माझमा लिएर उपस्थित हुन्छौँ। हामी कथा जिन्दगीकोमा तपाईँकै जीवन भोगाईका कथाहरूलाई स्थान दिनेछौँ। तपाईँले नै कोर्नुभएका ती कथाहरूलाई स्थान दिने नै छौँ। कार्यक्रम कथा जिन्दगीको रेडियो मध्य तराई 94.4 मेगाहर्ज निजगढ 12बाट तयार हुन्छ भने यस कार्यक्रमलाई तपाईँले विभिन्न रेडियो तथा अनलाइनहरूबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम कथा जिन्दगीकोलाई तपाईँले रेडियो मध्य तराई 94.4 मेगाहर्ज निजगढ 12बाट सुन्न सक्नुहुनेछ भने त्यस्तै तपाईँले इन्टरनेट अनलाइनमा radiomadhyatarai.com.np मार्फत संसारको जुनसुकै कुनामा रहेर तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम कथा जिन्दगीको सुरुवातमा मैले राखेँ तपाईँहरूको माझमा एउटा छोटो कथाको अंश राखिसकेको छु। पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ, मुस्कानको कुनै मोल हुन्न, सम्बन्धको कुनै तोल हुन्न, मान्छेहरू भेटिँदै जान्छन् हरेक मोडहरूमा। यो कथाको अंश राखिसकेको छु। आज हामीले तपाईँको माझमा एउटा कथा लिएर आएका छौँ। महेश खड्काले लेख्नु भएको उनको प्रेम शीर्षकमा रहेको एउटा कथालाई स्थान दिनेछौँ। आजको यो बसाइमा तपाईँ पनि आफ्नो कथाहरू पठाउन चाहनुहुन्छ भने चाहिँ कार्यक्रमको ठेगाना म अन्त्यतिर दिने नै छु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। कार्यक्रम कथा जिन्दगीकोमा अब भने हामी महेश खड्काद्वारा लिखित कथा उनको प्रेम तपाईँको माझमा प्रस्तुत गर्छौँ। हो, गल्ती मेरो नै थियो र त सजाय भोग्दैछु। हो, गल्ती मेरो नै थियो र त सजाय भोग्दैछु। समयले बदला लियो र त सजाय भोग्दैछु। आफ्नै भाग्य यस्तै रहेछ, कसलाई दोष दिउँ। पत्थरसँग मुटु साटियो र त सजाय भोग्दैछु। हो, गल्ती मेरै थियो र त सजाय भोग्दैछु। जब मेरो मायाको नै परीक्षा लियो समाजले, जब मेरो मायाको परीक्षा लियो समाजले, धन सम्पत्तिमा हारियो र त सजाय भोग्दैछु। समयले बदला लियो र त सजाय भोग्दैछु। आमाले सधैँभरि हैसियत बिर्सनुहुन्न भन्दा, आमाले सधैँभरि हैसियत बिर्सनुहुन्न भन्दा आफ्नै विचार राखियो र त सजाय भोग्दैछु। हो, गल्ती मेरो नै थियो र त सजाय भोग्दैछु। समयले बदला लियो र त सजाय भोग्दैछु। हो, गल्ती मेरो नै थियो र त सजाय भोग्दैछु।
गल्ती आखिर मेरै रहेछ, तिमीलाई धेरै धेरै माया गर्नु, गल्ती आखिर मेरै रहेछ। तिमीलाई धेरै धेरै माया गर्नु, तिमीले वास्ता नगर्दा पनि तिम्रै पछि म लागि पर्नु। तिमीले वास्ता नगर्दा पनि तिम्रै पछि म लागि पर्नु, तिम्रै पछि म लागि पर्नु। गल्ती आखिर मेरै रहेछ। यस्तै रहेछ यो जिन्दगी यो बगी जाने बर्खाको भेला। तिमीलाई सम्झेर म बस्दाखेरि जुनी जुनी बितिसक्यो। हो तिमीलाई सम्झेर म बस्दाखेरि जुनी जुनी बितिसक्यो। तिम्रै कारण रुँदा रुँदा मेरो आँसु सबै रितिसक्यो, आँसु सबै रितिसक्यो। गल्ती आखिर मेरै रहेछ, तिमीलाई धेरै धेरै माया गर्नु। गल्ती आखिर मेरै रहेछ, तिमीलाई धेरै धेरै माया गर्नु। तिमीले वास्ता नगर्दा पनि तिम्रै पछि म लागि पर्नु। तिमीले वास्ता नगर्दा पनि तिम्रै पछि म लागि पर्नु।
बिर्सिएकाहरू जोडिन आउँछन्, जोडिएर लामो समयसम्म कुरा गरिरहेकाहरू खै कुन कारणले हो वा कसरी उनीहरू टाढा हुन्छन्। फेसबुकको एउटा रमाइलो पक्ष के छ भने कसैसँग अन्तरङ्ग कुरा गर्नु पनि आफूलाई आनन्दित महसुस गर्नु हो। त्यस्तै त्यस्तै अनौठो प्रसङ्गहरूमध्येको एक दिन एउटा म्यासेज आयो जसको सुरुको र अन्तिम म्यासेजमा यस्तो लेखिएको थियो, सायद तिमीले मेट्यौ पनि होला तर मसँग सुरक्षित छ। त्यो दिन फेसबुक खोल्ने बित्तिकै अनौठो म्यासेज थियो कसैको। यसो सोचे मेट्यौ होला, डट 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 सुरक्षित छ, के भनेको होला यस्तो, म केही सोच्नै सकिनँ। हुन त कहिलेकाहीँ यस्तै म्यासेजले हँसाउँछ मलाई। तीन चोटिको फ्रेन्ड रिक्वेस्ट पछि मैले एक्सेप्ट बटनमा क्लिक गरेँ। हाइड गरेर राखेका उनका फोटाहरू हेर्न सजिलो भयो। मेसेन्जरको म्यासेज बक्समा अनसिन भएर बसेका केही म्यासेजहरू हेरिसकेपछि लाग्यो उनी तिनै हुन् जसका लागि मैले सब थोक त्यागेको थिएँ र मैले बिर्सिसकेको थिएँ। हामी त्यति बेला याहु मेसेन्जरमा गफिन्थ्यौँ मजासँगले, अनि कहिले हटमेलको मेसेन्जरमा पनि। याहु र हटमेलको मेसेन्जरहरूमा गफिनुको मजा कहाँ यो फेसबुकमा होला, र फेरि त्यति बेलाको जस्तो समय कहाँ छ र यो परदेशको भूमिमा।
हुनसक्छ कुनै बेला मलाई उनको आँखा हेर्दा मन, मुटु र मस्तिष्कले एकैपटक काम रोक्थे जस्तो भान हुन्थ्यो। बिछट्टै राम्रै थिए, खै मेरै नजरमा होला सायद। कहिलेकाहीँ कामको व्यस्तताले थकित भएर उसको कोठामा जान्थे। ऊ धापासीमा बस्थे। हामी कतै घुम्न निस्कने बेला ऊ आफ्नो दराजको सिसामा धेरै बेरसम्म टिका, लिपस्टिक के के मिलाउँथे। म हेलमेट लिएर ढोकामा कुरिराख्थेँ सधैँभरि। मलाई त्यो सिसा देखेर रिस पनि उठ्थ्यो। मनमा नै सोच्थेँ, कस्तो भाग्यमानी सिसा। एक वर्ष अघि उनका वरिपरि दुईजना भान्टाङ भुन्टुङ र अँगालोमा कसैलाई बेरेको देख्दा त्यति पिर परेको थिएन। यसकारण पनि कि रूप, रङ्ग र यौवन कसैलाई दिएर उनी फुङ्ग उडेकी छन् जस्तो लाग्दैन थियो। ऊ यस्तै यस्तै मौकामा आइदिन्छे, फेरि केही महिना हराउँछे। गत वर्षको भ्यालेन्टाइनको दिन एका बिहानै उसको म्यासेज आयो, बिर्स्यौ कि छैन? तिमीले छोएको र तिमीले दिएको दुवै गुलाबको सुगन्ध उस्तै छ, फरक त केवल तिमी छैनौ। यही फेसबुक मार्फत भन्न पाउँदा खुसी छु, ह्याप्पी भ्यालेन्टाइन भनेर। बिउजदा ऊ अफ भइसकेकी रहेछ। मैले लाइकको चिन्ह पठाउन खोज्दा म्यासेज ब्लक थियो। फेरि उसलाई थाहा छ म नितान्त एक्लो छु। कहिलेकाहीँ विरक्ति र समुद्रका छालहरू हेर्न जान्छु। मलाई छाल जस्तै लाग्छ मान्छेको जिन्दगी उतार चढाव आइरहने।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई। यति चोखो हे हे हो आहा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
ट्विटर, इन्स्टाग्राममा म त्यति फोटो अपलोड गर्दिनँ। ऊ भने जताततै विभिन्न उपनामले चियो गरिरहन्छ भन्ने भान पाउँछु। मेरो फुङ्ग उडेको अनुहार, जिङ्रिङ्ग परेको कपाल र एक ठाउँमा बसेर घोत्लिएर सोचे भने त्यहीँ बसिरहने मेरो बानीलाई उसले आजभोलि भेटी भने के भनिदियो? अब नभेट्ने भइसकी भन्दा कस्तो होला? यस्तै यस्तै अनेक तर्कनाहरू आउँछन्। आफूलाई बुझेर माया गरेका मान्छेहरू छुटिनु जीवनको सबैभन्दा दुर्भाग्य हो, म जस्तै। अर्को दिन फेरि म्यासेज आयो। म्यासेजमा लेखेकी थिएँ, आजभोलि त अलिकति भुँडी पनि लागेछ त। मैले भने, समय र पेट कुन बेला निस्कन्छ थाहै हुन्न अरे, त्यस्तै भइरहेको छ यता। महेश विक्रम शाहको सिपाहीकी स्वास्नी पढिरहेको थिएँ। अन्तिम हरफको त्यो च्याप्टर पढ्दै भसक्कै निदाएछु। खैर जेसुकै होस्, यी म्यासेजहरू पढ्दै गर्दा किन जोडिन आइपुगी होला भन्ने मनमा नै प्रश्न गरेँ। 18 घन्टा अघि अन भएको उसको फेसबुकले देखाइसकेको थियो। अब सायद उनी फेसबुकमा आउने समय भइसकेको हुनुपर्छ भन्ने सोचेथे। यतिका वर्ष त तिमीले बिर्सेको थियौ त, उसले उत्तर दिई। महेश, तिमीलाई भन्दा अचम्म लाग्छ होला, तिम्रो र मेरो यादहरू पेनड्राइभमा राखेको छु, नराम्रो यादहरू दिलमा। एक्लै हुँदा तिम्रा यादहरू पेनड्राइभबाट ल्यापटपमा राखेर हेर्छु अनि तिमीलाई सम्झन्छु र म्यासेज गर्छु। हेर, आजसम्म धेरै भरोसाहरू टुटे, तर भरोसा गर्ने बानी कहिल्यै टुटेन। म आजसम्म पनि तिमीलाई नै भरोसा गर्दछु। मलाई उसका यति शब्दले पनि ठुलो सान्त्वना दिन्छ। मलाई लाग्दछ शब्दसँग यति खेलिएछ कि आजभोलि कसैका शब्द पनि प्रिय लाग्दैनन् र विश्वासयोग्य पनि लाग्दैनन्। मान्छेले आफ्नो शब्दहरू तोडेको देखेको छु, भुलेको देखेको छु, आश्वासन र सान्त्वना दिएर पीठमा हिर्काएर हिँडेको पनि देखेको छु, हुँदा हुँदा आफ्नो भनिएकाहरूले विश्वासको छुरी धसेर हिँडेको पनि देखेको छु। हो, यी सबै कुराहरूलाई पचाएपछि मान्छे तब मान्छे बन्ने रहेछ। त्यसपछि उसका झिना मसिना सानातिना समस्याहरू गौण लाग्ने रहेछन्।
ठिक एक वर्ष अघि आजको दिन मेरो जन्मदिन थियो। फेसबुकमा साथीहरूले शुभकामना दिइरहेका थिए, तर मलाई कसैको विशेष शुभकामनाको जरुरी थियो। त्यो शुभकामना केवल 12 बजेपछि मात्रै आउँथ्यो। मैले आँखा चिम्म गरेँ, कति बेला 12 बज्ला र त्यो उसको शुभकामना पढौँला भनेर कुरिरहेँ। 12 बजेर 10 मिनट गएपछि मोबाइलको डाटा खोलेँ। उसको शुभकामना पढ्न हतारिँदै हो, उसले शुभकामना पठाइसकेकी रहेछ। उसले लेखेकी थिए, महेश, मुस्कानको कुनै मोल हुन्न, सम्बन्धको कुनै तोल हुन्न। मान्छेहरू भेटिँदै जान्छन् हरेक मोडमा, हरेक क्षणमा, हरेक घुम्तीहरूमा, तर हर कोही तिमी जस्तै अनमोल हुन्न। तिम्रो प्रेमले त सरकारी अफिस नै बनाइदियो मेरो मुटुलाई। न काम गर्छ न अरूको कुरा सुन्छ, तिम्रै नाममा केवल धड्किन्छ मात्रै। जे भए पनि ह्याप्पी बर्थडे प्रिय।
यो मुटु तिम्रै लागि भनी धड्किरहेको छ, सुन त। यो जीवन तिम्रै लागि भनी चलिरहेको छ, हेर त।
यो मुटु तिम्रै लागि भनी धड्किरहेको छ, सुन त। यो जीवन तिम्रै लागि भनी चलिरहेको छ, हेर त।
मायालु मायालु
मायालु मायालु,
यो मुटु
मनमा छ के कुरा तिम्रो, भन्दा नि भन्दैनौ, कहीँ कतै भेट हुँदा तिमी बोल्दा नि बोल्दैनौ।
खै कस्तो पो माया लाएछु, खै कस्तो पो माया रोजेछु।
यो मुटु तिम्रै लागि भनी धड्किरहेको छ, सुन त।
यो जीवन तिम्रै लागि भनी चलिरहेको छ, हेर त।
हुन्छौ जब नजिक तिमी, खुसीले आकाश चुम्छु म, जान्छौ जब जब पर, निरस टोलाइरहन्छु म।
खै कस्तो पो साथी खोजेछु, खै कस्तो पो साथी रोजेछु।
यो मुटु तिम्रै लागि भनी धड्किरहेको छ, सुन त।
यो जीवन तिम्रै लागि भनी चलिरहेको छ, हेर त।
मायालु मायालु,
मायालु मायालु,
यो मुटु तिम्रै
उही हेराइ, तिमी कहिल्यै बदलिएनौ। बस उसका शब्द यति थिए। यति पढेपछि म भावविह्वल भएँ, कता कता आँखा रसाएर आए। सायद उसका नजरमा म बदलिएँ र पो आज एक्लो भएको छु भन्ने कुरा उसलाई कसरी भनौँ, तैपनि के भनिदिइरहेछ भनेर मैले उसलाई फरक स्टाइलमा उत्तर पठाएँ। मेरो भाग्यमा लेखिएको थिएन प्रिय, तिम्रो माया अनि साथ मेरो भाग्यमा लेखिएको थिएन, तैपनि ती पलहरू स्वर्णिम पल थिए जुन पल मेरो हातमा तिम्रो हात थियो। जे भए पनि शुभकामना दिएकोमा धेरै धेरै धन्यवाद, यति लेखेँ। त्यसको 3 महिनापछि फेरि अर्को मेसेज रहेछ। लेखेकी थिए, महेश किन दुब्लाएको, आज त तिम्रो फोटो हेरेर मैले तिमीलाई दुब्लो देखेँ। यस्तै यस्तै मेसेजहरू उनका आउने गर्थे। एक दिन उसले मलाई भने, फेरि किन तिमीले मलाई खोजेनौ, फेरि किन जिन्दगीमा आऊ भनेर भनेनौ त? त्यस दिन मैले यति भने, तिमीलाई थाहा छ तिमी बाहेक मसँग अरू केही छैन, किन पुकार गरौँ तिम्रो जो तिमीलाई नै थाहा छ। तिमीले मलाई बुझ्नै सकेनौ अनि तिमी गयौ टाढा, तर त्यति बेला तिमीले मुटु मात्रै लगेनौ, मेरो आँखाको ज्योति समेत लिएर गएछौ। रङ्गमञ्चमा धेरै आए मुटु जलाउन, न मुटु जल्यो न उज्यालो नै रह्यो। आजभोलि त भाग्य भन्ने कुरा नै बेअर्थक लाग्न थालेको छ, किनकि जब मान्छे बदलिन्छ भने जाबो भाग्य त के नै हो र, बदलिहाल्छ नि, मैले भने। उसले म्यासेज सिन गरी तर उत्तर भने आएन। लामो कुरा गर्नु मलाई कुनै अर्थ लाग्दैन, तर तिम्रो सुन न भन्ने शब्दले उही पुरानो याद दिलाउँछ प्रिय। मैले फेरि लेखेँ, ऊ साइन आउट भई। कहिलेकाहीँ मनमा अनेकन कुराहरू खेल्छन्। म सोध्छु, भगवानले मुटु किन छातीभित्र राखिदिए, सधैँ मलमपट्टि किन्दै लगाउँदै गर्नु पर्थ्यो भनेर हो कि? यस्तै उटपट्याङ कुराहरू दिमागमा आइरहन्थे र फेसबुकको स्ट्याटसमा पनि लेखिदिन्थे। करिब 10 सालपछि भेटेकी थिए ऊ फेसबुकमा। कसरी भेट्यौँ भन्ने थाहा छ, तर कसरी छुट्यौँ भन्ने थाहा छैन। यी बिचमा मैले कति हन्डर खाएँ, उसले कति खाए गनी साध्य भएन होला, तर चिनजान भने थाहा थियो कसरी भएको थियो। दोस्रो जनयुद्धको क्रममा काठमाडौँ उपत्यकामा प्रायःजसो बन्द भइरहने गर्थ्यो। म त्यति बेला सानो भर्याङ स्वयम्भूमा बस्थेँ। उसको अफिस टिचिङ थियो भने मेरो त्यही लाजिमपाट बालुवाटार जाने क्यान्टिनमा म खाजा खान जाने क्रममा हाम्रो भेट भएको हो। दिनहुँ जाँदा जाँदा करिब 3 महिनापछि बल्ल बल्ल हाम्रो बोलचाल भएको थियो र पछि यति निकट भइयो कि मैले पुरै बिर्सेँ उसको मुटु धड्किएको हो कि मेरो भनेर। काठमाडौँ खाल्टो जनआन्दोलनको बेगले थेगिसक्नु भएको थियो। बाटोमा प्रेस लेखेको गाडी, कूटनीतिक अनि आर्मी र पुलिसको बाहेक अरू गाडी थिएनन्। उसले एक दिन भनी, अफिसको गाडी कुर्दा कुर्दै घन्टौँ लाग्छ, सबै स्टाफहरूलाई घर घरै पुर्याएर मलाई पुर्याउँदा 4 घन्टा लाग्छ, झ्याउ नै लाग्ने। उसले यसरी नै भनेकी थिए। हो, त्यही दिनदेखि नै म उसको ड्राइभर बने। उसलाई अफिस पुर्याउने र ल्याउने गर्न थाले। ऊ मेरो बाइकमा यसरी चपक्कै समाउँथे कि सायद बाइक लड्यो भने पनि चोट लाग्दैन जस्तो।
एक्कासी हिमाल मुनि भेट भयो प्रेम र गीतको, मौसमसम्म सँगै सँगै यात्रा एक अर्कासितको। के यो यात्रा अझै टाढा पुग्ने हो वा नपुग्ने हो, वा मुटुको गुफाभित्र गएर पो लुक्ने हो।
सम्झँदा ती जीवनका रङ्गहरू लाग्दछ त्यही समय रोकिदियोस्। अह, रोकिएन। उसले अमेरिकाको भिसा पाई ऊ अमेरिका पुगी। केही नातेदारहरूको बीचमा ऊ परी। दुई पटकसम्म अमेरिकाको भिसा रिजेक्ट भएपछि मैले भने विदेश जाने गन्तव्य त्यागिसकेको थिएँ। त्यही लहरमा रन्थनिएर कसरी युरोप आइपुगेँ म आफैलाई थाहा छैन। त्यो पनि एक दशक हुन लागिसकेछ। समयको कुरा रहेछ। हिजोको जुन रङ्गहरू आज दाग बनिसकेका छन्, त्यो प्रेमको दाग, त्यो बिछोडको घाउको दाग, दागै दाग कति हो, मनमा अनेकन दागै दाग छन्। फेरि ऊ एक वर्षपछि हराई फेसबुकबाट। यसपटक जन्मदिनमा पनि उसको मेसेजको प्रतीक्षा गरिरहे। अह, ऊ आइन। मलाई घटना परिघटना सबै थाहा थियो ऊ आउँदिन भनेर। शरीर, रूप, रङ्ग केही नभए पनि भगवानले बितेकाहरूसँग भावना साट्ने केवल माध्यम वा शब्द मात्रै दिइदिएको भए पनि सायद उसले यसरी म्यासेज पठाउँथ्यो होली।
शारीरिक र मानसिक रूपमा तिमी सामु नभए पनि भावनात्मक रूपमा तिमी सामु सधैँ हुनेछु। तिमी एक्लै छैनौ महेश, म यस लोकमा नभए पनि अर्कै लोकबाट तिमीलाई जन्मदिनको शुभकामना छ महेश भनेर भन्थे होला। लागि बितेर पनि नबिते जस्तै भई र नबितेर पनि बिते जस्तै भई, सदा सदाको लागि, सदा सदाको लागि।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको करौतीले दुईटा बाटो फाट्यो।
ल बाबु,
मरुभूमि बालुवामा सपनाको खेती हो,
ल त बाबु, राम्रोसँग जा है, पुग्ने बित्तिकै खबर गरिस्।
मरुभूमि बालुवामा सपनाको खेती,
यहाँको केही पिर गर्नु पर्दैन है।
ल बाबु।
सिँचाइ हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोदी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल। बिछोडको करौतीले काट्नु मन काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। सुखका दिन आउने हो कि पिरतिर तान्छ। आशा बोकी जानेहरू लास बनी आउँछन्, आशा बोकी जानेहरू लास बनी आउँछन्। कोहीका सुदिन फिर्छन्, कोहीले पाउनु दुःख पाउँछन्।
हजुर, यो कथा राख्दा राख्दै आजको लागि निर्धारित समय सकिसकेको छ। यतिखेरसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई मनैदेखि आभार प्रकट गर्न चाहन्छौँ। आजको कार्यक्रम कथा जिन्दगीको तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँकै सल्लाह सुझाव अनि प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई रूपान्तर गर्दै गर्दै अगाडि बढ्ने नै छौँ। आजको कार्यक्रम कथा जिन्दगीको सुनिरहँदा तपाईँलाई पनि आफ्नो कथा पठाउन मन लाग्यो भने तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनको लागि तपाईँले सुनिरहनु भएको रेडियो स्टेसनमा पनि सम्पर्क गरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ, अथवा तपाईँले प्रस्तोतासँग सिधै जोडिएर तपाईँ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रियासँगै आफ्नो कथाहरूलाई पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई सामाजिक सञ्जालहरू मार्फत पठाउनु हुन्छ। त्यसको लागि तपाईँले कथा जिन्दगीको भनेर खोज्नुभयो भने पक्कै पनि तपाईँले सामाजिक सञ्जालमा पाउनुहुनेछ र त्यसमार्फत तपाईँले हामीलाई पठाउनु पर्ने हुन्छ। सँगै तपाईँ मेल गर्न चाहनुहुन्छ भने हाम्रो मेल एड्रेस रहेको छ KATHA कथा JINDHAGIKA कथा जिन्दगीको 2018@gmail.com मा पठाउन सक्नुहुनेछ। तपाईँले त्यहाँ पठाउनु भएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई हामी स्थान दिने नै छौँ। यतिखेरसम्मको यो बसाई कार्यक्रम कथा जिन्दगीको लागि सुनिदिनु भयो, मनैदेखि आभार प्रकट गर्दै यो रात्रिकालीन बसाईमा मेरो आवाजलाई तपाईँको माझमा तपाईँको रेडियो सेटसम्म पुर्याएर साथ दिने रेडियो मध्यतराई 94.4 मेगाहर्ज प्राविधिक मित्र द्वयलाई मनैदेखि आभार प्रकट गर्दै आजको यो बसाईबाट अर्को हप्ता फेरि पनि भेट हुने बाचासहित म अबिनास थापा पनि बिदा हुन चाहन्छु। तपाईँको सुन्दर सुन्दर सपनीको कामना।
94.4 megahertz break time.
अब हामी राख्दैछौँ मुरलीधरको आवाजमा यो गीत।
होइन हो दाइ, बुढेसकाल लाग्यो त है, अब पनि के त्यो नजरको बयान हो?
त्यस्तो के हुन्थ्यो नि, घर बनाउनु थियो, सिमेन्ट डन्डी चाहिएको छ, यो रेडियोले भनिहाल्थ्यो।